हाम्रो उद्देश्य के थियो भने विदेशी त बेला बेलामा आउने, नजिक हो, चाहिँ काठमाडौँको नजिक, यसलाई चाहिँ काठमाडौँबाट चाहिँ धेरै नेपालीहरू जान सकिने, सजिलोसँग सस्तो खर्चमा जान सकिने चाहिँ ट्रेकिङ डेस्टिनेसन बनाउने भन्ने कुरा थियो। साहसिक त भइहाल्छ, काहीँ काहीँ कुनै कुनै अप्ठ्यारो त हुन्छ नै, तैपनि फेरि तपाईँको हिमाल भनेपछि त साहसिकै भयो नि त, काहीँ न काहीँ अप्ठ्यारो त हुनु पऱ्यो नि, धेरै सजिलो हुँदाखेरि पनि त अब अर्थ नहराला। र त्यहाँको बाटोघाटो त्यति साह्रो बिग्रेको चाहिँ छैन, त्यति साह्रो नराम्रो छैन। अघि नै मान्यज्यूले भन्नुभयो त्यहाँ चाहिँ हाम्रो ग्रेट हिमालयन ट्रेलको चाहिँ रुट परेको हुनाले त्यो भर्याङहरू सिँढीहरू धेरै निर्माण भइसकेको छ। र अघि हाम्रो सरल मान्यज्यूले भने जस्तो हामीले चाहिँ त्यहाँ चाहिँ एउटा के कल्पना गरेको थियौँ भनेदेखि त्यो बेस क्याम्पमा अहिले जुन 360देखि 4700 मिटर हाइटमा चाहिँ हामीले यतापट्टि बुम्बु सेर्पु भन्ने छ, त्यहाँबाट चाहिँ झोलुङ्गे पुल गर्न सकिन्छ कि भनेर हामी अध्ययन गर्दैछौँ। त्यसको लागि पैसा पनि छुट्याएको छ। तर नेपालमा चाहिँ त्यो झोलुङ्गे पुल चाहिँ 500 भन्दा मुनि मात्रै गराउने, चाहिँ लम्बाइ मात्रै निर्माण गर्ने भनेर त्यो निर्णय भएको रहेछ। पछिल्लो चरणमा हामी दुई तिनचोटि यहाँ डोलीडारमा पुगिसकेको पनि हो र त्यसले अलिकति समस्या 500 मिटरभन्दा लामो हुन्छ कि भनेर अलिकति हामीलाई अलि अप्ठ्यारो हुन्छ कि भन्ने छ। होइन भने लगभग संसारकै माथि एकदम नै हाइट ठाउँमा झोलुङ्गे पुल निर्माण गरेर त्यस क्षेत्रको चाहिँ अलिकति प्रचार गरौँ भन्ने पनि भएको हुनाले हामी गाउँपालिका नलागेको होइन, बेस गर्न लागेको छ। हामीलाई त अब पैसा पनि कम हुन्छ, हामीसँग पैसा पनि हुँदैन होइन। अनि यहाँ पर्यटन बोर्डको यहाँ सरहरू हुनुहुन्छ, अब यहाँहरू उहाँहरू भन्नुहुन्छ अब प्रचार सामग्री मात्रै आउँछ भन्नुहुन्छ होइन।
एउटा दुर्भाग्य चाहिँ के हो भने हाम्रो देशमा हामी प्राकृतिक दृष्टिकोणले क्या संसारको यति धनी देश हो नि होइन, हामी कहाँ यति हिमाल, हाम्रो शिरमा सगरमाथा, अब बाहेक त्यो बाहेक पनि पूर्वमा कञ्चनजङ्घादेखि चाहिँ सुदूरपश्चिमको अपि सैफलसम्म सबै हिमाल हामी शिरमा क्या राखेर हामी बसिरहेको व्यक्तित्वहरू हामी नेपाली जनता नि, हामी त्यति भाग्यमानी मानिसहरू हौँ होइन। तर पनि अब दुर्भाग्य फेरि यो संसारको सबै चिजहरू चाहिँ फेरि पोलिटिक्ससँग जोडिया हुन्छ। राजनीतिले अहिलेसम्म हाम्रो देशका यी चाहिँ एउटा भगवान्ले एकदम यस्तो सृष्टिकर्ताले सृष्टि गरेर राखेको चिजलाई चिन्न नसक्नु चाहिँ एउटा दुर्भाग्य कुरा भएको छ अहिलेसम्म चाहिँ। हामी हाम्रो छेउमा त्यति नजिकमा एक दुई दिनको चाहिँ हिँडाइमा हिमालको काखमा हामी पुग्छौँ, हिमालको टुप्पोमा पुग्छौँ नि होइन। त्यो कुराहरू हामीले कहिले पनि चिनेनौँ होइन। अब हाम्रो साथीहरूले चाहिँ जुन जमर्को गर्नुभयो त्यसको एकदम एप्रिसिएट गर्छु म। अब अहिले चाहिँ अब हिजोसम्म चाहिँ अब हाम्रो नेताहरू जहिले पनि वर्णन गर्नुहुन्थ्यो होइन, अब हाम्रो देश सिङ्गापुर कहाँ कहाँ पुऱ्याउँछु भन्नुभयो, तर कहिले पनि पुगेन नि होइन। तर अब चाहिँ टाइम आयो जस्तो मलाई लाग्छ। अहिले चाहिँ अब हामी हिजो चाहिँ हाम्रो देश चाहिँ बोलेर मात्रै चाहिँ हामी जितेको देश हो क्या, बोल्ने मात्रै क्या, बोल्नमा सबै सिपालु, बोल्न दियो भने 5 घन्टा 6 घन्टा 3 घन्टा जति पनि बोलिदिने काम पिटिकै नगर्ने, हाम्रो देश यस्तो देश भयो क्या। अब अहिले चाहिँ मलाई गर्व लाग्ने चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री अब थोरै बोलेर धेरै काम गर्ने खालको देख्नुभयो। मलाई पनि त्यही, म पनि एकदम थोरै बोल्ने मान्छे हो, तर अलिक कुराहरू के कुरा राख्नै पर्ने मलाई राख्न लाग्छु होइन। खास चाहिँ म काम धेरै र कुरा थोरै गर्ने म मध्येमा पनि पर्छु, धेरै काम गर्न चाहन्छु होइन। सबैभन्दा ठुलो कुरा त्यो बादमा चाहिँ अब हामी चाहिँ गाउँ गाउँबाट उठा बस्ती बस्तीबाट भएर उठ गीत छ नि एउटा होइन, हामी त्यसलाई सिको गर्नु पऱ्यो क्या। अब हामी सबै जाग्नु पऱ्यो, सबै लाग्नु पऱ्यो। हामी चाहिँ हिमालमा बसेका मानिस, पहाडमा बसेका मानिस, तराईमा बसेका सबै मान्छे लाग्नु पऱ्यो। हाम्रो गाउँठाउँमा अघि हाम्रो चाहिँ आदरणीय आङसुङ दाइले भन्नुभयो,
नेपालमा पर्यटनको सम्भावनाको बारेमा हामीले धेरै लामो समयदेखि बहस गर्दै आएका छौँ, त्यो खास मैले राखिराख्नु पर्दैन। हामी सबैलाई थाहा छ कि नेपाल एकदम छिटो धनी बनाउने हो भने चाहिँ पर्यटन क्षेत्र नै त्यस्तो क्षेत्र हो जहाँ चाहिँ हामीले कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्दैन। अरू उद्योग सञ्चालन गर्नको लागि हामीले धेरै लगानी चाहिँ विदेशी कच्चा पदार्थलाई तिर्छौँ। अब यसलाई चाहिँ हामीसँग भएका हिमाल, पहाड, तराई, नदी नाला, जाति जनजाति, भाषा, संस्कृति सबै हाम्रा कच्चा पदार्थ हुन्। राष्ट्रियताको हिसाबले हेर्दा पनि यो चाहिँ अब यो व्यवसाय अथवा यो क्षेत्र चाहिँ बाहिरबाट कच्चा पदार्थ ल्याउनु नपर्ने र पैसा यहीँ बस्ने भएको हिसाबले पनि यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने हामी सबैको राय छ। त्यसमा पर्यटन व्यवसायको हिसाबले र नेपाल पर्यटन बोर्डमा रहेको र हाम्रो काम चाहिँ बढी प्रवर्धन गर्ने हो, त्यो हिसाबले पनि म तपाईँहरूलाई यहाँ अवगत गराउन चाहन्छु।
स्थानीय रूपमा भएका साधन स्रोत र जाने त्यहाँको भेजिटेसनदेखि लिएर सम्पूर्ण जाने कुराहरूलाई चाहिँ गाउँपालिकाहरूले अथवा नगरपालिकाहरूले चाहिँ त्यो एउटा महत्त्वको साथ के अरे अन्वेषण गर्ने पनि र त्यसलाई के अरे प्रचारमा ल्याउने काम पनि जुन भएको छ, यो भोलिको नेपालको पर्यटनको एउटा समृद्धिको लागि चाहिँ एउटा राम्रो यो मार्गचित्र हो भन्ने लाग्छ। त्यसकारण पनि अब यो टानले गर्नुपर्ने काम जुगल गाउँपालिका लगायत सम्बन्धित सम्पूर्ण साथीहरूले जसले गर्नुभएको छ त्यसलाई चाहिँ टानको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा नगरिकन यहाँ कुरा आइसकेको छ, जनी क्षेत्रगत रूपमा डेस्टानको हिसाबले त्यहाँको जनी प्राकृतिक कुराहरू देख्ने दृश्यहरूको बारेमा वर्णन गर्न आवश्यक छैन। अब यसलाई चाहिँ हामीले दीर्घकालीन रूपमा चाहिँ कसरी यसलाई प्रमोसनमा लान सक्छौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। हामीले क्लाइम्बिङ बाहेक धेरै अहिले मेजोरिटी क्लाइम्बिङ चलाउने बाहेक अरू ट्रेकिङ कम्पनीहरूसित टेन्ट बिरलै हुन्छ। यसले गर्दा यहाँ के देखियो भने टेन्ट नहुने कम्पनीहरूलाई यो प्रमोट गर्न गाह्रो छ। अहिले त्यहाँ टी हाउसको रूपमा पनि विकास हुने सम्भावना छैन। हामीले पूर्वाधारको रूपमा कुरा गऱ्यौँ, त्यो अहिले पूर्वाधार बन्ने अवस्था पनि छैन, तर हामीले अहिलेबाट यो प्रमोसन गर्न आवश्यक छ। यदि त्यो हो भने म गाउँपालिका र त्यहाँको पर्यटन समुदाय अथवा त्यहाँको तपाईँहरूको कमिटी अथवा सहकारी के छ उहाँहरूलाई के म अनुरोध गर्न चाहन्छु भने अहिले अरू विकास नहुँदासम्म, पूर्वाधारहरू विकास नहुँदासम्म चाहिँ जहाँसम्म तपाईँहरूको गेस्ट हाउस छ अथवा होमस्टे छ त्यहाँभन्दा माथिको लागि तपाईँहरूले एउटा कमिटी बनाउनुहोस्।